कार घरभित्र पस्दा अस्ट्रेलियामा एक नेपाली महिलाको मृत्यु। अस्ट्रेलियाको पर्थ सहरमा भएको एक दर्दनाक कार दुर्घटनामा एक नेपाली महिलाको मृत्यु भएको छ। नेपालबाट पारिवारिक भ्रमणमा अस्ट्रेलिया पुगेकी 53 वर्षीय विष्णुमाया हिमाली गुरुङको मृत्यु भएको हो। घटना पर्थको रिभरभेल क्षेत्रमा शुक्रबार अबेर राति भएको हो। प्रहरीका अनुसार अनियन्त्रित कार मुख्य सडकबाट बाहिरिँदै गुरुङ परिवार बस्दै आएको घरको बार तोडेर सिधै शयनकक्षभित्र प्रवेश गरेको थियो। सोही समयमा सुतिरहेकी गुरुङ कारको ठक्करबाट गम्भीर घाइते भएकी थिइन्। आपतकालीन सेवाले तत्काल उद्धार प्रयास गरे पनि उनलाई घटनास्थलमै मृत घोषित गरिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि 36 वर्षीय कार चालकलाई घटनास्थलबाटै पक्राउ गरिएको छ। प्रहरीका अनुसार चालक विरुद्ध हत्या तथा सम्पत्ति क्षतिको अभियोग लगाइएको छ। अदालतले चालकलाई धरौटीमा छाड्न अस्वीकार गरेको जनाइएको छ। मृतक विष्णुमाया गुरुङ केही महिना अघि मात्रै नेपालबाट छोरी ज्वाइँलाई भेट्न अस्ट्रेलिया आएकी थिइन्। घटनाले अस्ट्रेलियामा बसोबास गरिरहेका नेपाली समुदायलाई शोकाकुल बनाएको छ भने स्थानीय प्रहरीद्वारा घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ।